धन्यवाद गर्न चाहन्छु भने ढिला नगरिकन म आजको यस कार्यक्रमका शुभ आरम्भको
हामी सबैलाई थाहा छ, सच्चाइ केन्द्र भनेको न उनीहरू क्रिस्चियन हुन् न उनीहरू आफूले आफूलाई हिन्दू नै भन्दछन्
म धन्यवाद गर्न चाहन्छु भने ढिला नगरिकन म आजको यस कार्यक्रमका शुभ आरम्भको प्रार्थना गर्न गइरहेको छु। सम्पूर्ण ईश्वरका पवित्र जनहरूले यो संसारलाई हेर्ने आँखालाई बन्द गरेर भित्री आँखा यानि कि आत्मिक आँखालाई उघारेर प्रार्थनाको लागि सम्पूर्ण ईश्वरको सन्तानहरू तयार भएर बस्नुहोला। ईश्वरलाई म धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा।
गर्ने हो, तपाईँ होला भनेका उनीहरूले जानु
होइन, ल सुन्नु न, अहिले प्रभु येशू प्रभु येशू भन्यो, अब त तपाईँले थाहा पाउनुभयो नि त यिनीहरू क्रिस्चियन हो भनेर।
अहिले बल्ल अहिले यिनीहरू जब आसन ग्रहण गरेर आए, बत्ती बाले, त्यसपछि प्रभु येशू भन्न थाले।
अब प्रभु येशू भन्यो त अनि कालिका मन्दिरमा प्रभु येशू भन्ने कार्यक्रम गर्न दिने हो त अहिले तुरुन्तै क्यान्सल गर्न लाउनुहोस् न त। हाम्रो सुन्नुहोस्, यो हाम्रो मन्दिर हो, हामीले तपाईँहरू क्रिस्चियन भनेर थाहा पाएनौँ, तपाईँहरूले हामीलाई झुक्याउनु भयो, तपाईँहरू क्रिस्चियन रहेछ, दुर्गा मन्दिरमा क्रिस्चियनले यसरी कार्यक्रम गर्न मिल्दैन भनेर तपाईँले खारेज गर्नु पर्यो नि यार।
यहाँ मान्छे
तपाईँहरू पैसाको लोभमा चाहिँ नि मन्दिरलाई चर्च बनाउनु त भएन नि।
होइन, उनीहरूले युज गरेको त ग्राउन्ड हो, तर ग्राउन्डभित्र पनि यस किसिमको कार्यक्रम गर्न पाइँदैन भन्ने मेरो मान्यता हो। हिजो साँझसम्म पनि त्यस्तो केही पनि होइन।
मान्यता
हामीले भजन गर्ने, हामी अझ पोखराबाट आएको हो भने हामी त
सुन्नुहोस्, तपाईँले कुरो बुझ्नुभयो, तपाईँ मान्यताको कुरो होइन कि तपाईँ निर्णय गर्ने ठाउँमा हुनुहुन्छ, हस्तक्षेप गर्ने ठाउँमा हुन्छ, मान्यता बोक्ने होइन नि। तिनीहरू क्रिस्चियन हो भन्ने थाहा पाइसकेपछि मन्दिरको आँगन पनि त मन्दिरै हो त, होइन त? उनीहरू हाम्रो देवी देवता नमान्ने अनि हाम्रो देवी देवताको आँगनमा आएर कार्यक्रम गर्न हामी किन दिने? यो त हेर्नुहोस्, तपाईँहरूले पैसाको लोभमा गरे हो, मलाई थाहा छ कति पैसा दिए तिनीहरूले। तपाईँ अलि
तपाईँहरू त्यो आक्षेप सुन्नु नि, त्यो आक्षेप नलगाउनुहोस्।
अनि किन नरोकिर?
तपाईँलाई जति हिन्दू धर्म सुन्नुहोस् है, होइन तपाईँ जोसुकै हुनुहोस्, मैले तपाईँलाई चिनेको छैन अहिले। तपाईँलाई जति हिन्दू धर्मको आस्था छ, जति हिन्दू धर्मप्रति तपाईँको लगान छ, त्यति हाम्रो पनि छ यहाँ र मेरो पनि छ। बुझ्नुहोस्, गाउँमा आएर, टोलमा आएर, गीतगढीमा आएर छोड्ने ठुला नगर्नुहोस्।
त्यो त देखिहाल्यो, कति आस्था छ भन्ने कुरा देखिहालियो, कति आस्था छ देखिहालियो। त्यो बन्द गर्नुहोस्।
त्यहाँ फोनमा मात्रै गफ गरेर भन्नु, आउनुहोस् न यहाँ फिल्डमा बोल्ने भने म जान्छु। त्यसले तपाईँ त्यहाँ बोलेर मात्रै हुन्छ?
चिन्नु भएको छ म को हुँ भनेर? तपाईँले भन्दा बढी काम गरेका छौँ हामीले यहाँ।
होइन, हामीले पनि गरेका छौँ क्या सर, हामीले पनि गरेका छौँ।
मन्दिर समितिमा बसेर क्रिस्चियनलाई चाहिँ मन्दिर समितितिर अझ ठुलो कुरा गर्ने तपाईँ?
बोल्नुहोस् यहाँ। होइन, मन्दिर समिति भएर ठुलो
तपाईँमा अलिकति पनि हिन्दुत्व बाँकी छ भने त्यहाँ बन्द गराउनुहोस्, मसँग ल्याङल्याङ गर्ने होइन क्या तपाईँले?
एकजना बन्द गराउन सकिन्न। अब यहाँ मास कति छ हेर्नु भएको यहाँ
अनि दिने बेलामा चाहिँ कसलाई दिएको त? अनि दिने बेलामा के सोचेर दिएको?
दिनु बेला येशू ख्रीष्टलाई भने आउनु दिएका छौँ, झुक्क्या भनेर भनेको छौँ त तपाईँलाई यार।
अनि मन्दिरभित्र आएर येशू ख्रिस्ट भन्दा बन्द गर्न सक्दिनँ अरे, अझ हिन्दू धर्मको मलाई भयङ्कर चिन्ता छ अरे।
त्यहाँ प्रवचन गरेर हुन्छ तपाईँले? यहाँ एकजना गएर त्यहाँ बोलेर शान्ति हुने अवस्था छैन। मान्छे धेरै छ यहाँ।
दिएको किन? दिएको किन?
दिएको हिन्दू येशू ख्रीष्टलाई दिएको होइन। मैले यहाँ तपाईँलाई अहिले जति फोन गरेर अनि उहाँलाई क्लियर भनेको छु, हामी पोखराबाट आएको, यहाँ भजन गर्ने हो, भजन कीर्तन गर्छौँ भनेर दिएको।
कसलाई दिएको त? अनि कुन भजन गर्ने सोध्नु पर्दैन, को हो के हो सोध्नु पर्दैन, खोज्नु पर्दैन। ल त्यो तपाईँसँग कुरा गरेको क्रिस्चियन को हो, मलाई त्यसको नम्बर पठाउनुहोस् त, म कुरा गर्छु। तपाईँले कसलाई त्यहाँ अनुमति, तपाईँले कसलाई अनुमति दिनुभएको थियो त्यो मान्छेको नम्बर मलाई दिनुहोस् त।
उहाँहरूको नम्बर छ पण्डितजी? पण्डितजीसँग भयो होला, उहाँलाई सोध्नुपर्छ।
होइन, त्यो आयोजकको हो, आयोजकको अध्यक्षको मलाई नम्बर दिनु न, त्यति त गर्न सक्नुहुन्छ। मै कुरा गर्छु, न नम्बर दिनुहोस्।
उहाँलाई भन्छु भने नम्बर छ भने। पण्डितजी नम्बर छ? Phone number?
Phone number पनि छैन, मान्छे चिनेको छैन, सिधै तपाईँहरूले दिइदिनु भयो यार येशू ख्रिस्टलाई चाहिँ प्रचार गर्नलाई, भजन गाउनलाई। तपाईँहरूको यो प्रकारको तपाईँहरूको चाहिँ नि हिन्दू धर्मको चिन्ताले धर्म जोगिँदैन कि अलि।
है। तर यहाँनिर हामीले हेऱ्यौँ भने उनीहरू हिन्दूहरू जस्तो पनि देखिन्छन्, एकदमै तपाईँको टिका लगाएर हिँड्ने, अबिर लगाएर हिँड्ने होइन, मन्दिर मन्दिरमा पनि उनीहरू जान्छन्। अनि फेरि यतातिर हामीले हेऱ्यौँ भने क्रिस्चियन जस्तो पनि देखिन खोज्छन्। उनीहरूले बाइबल पढिराखेको हुन्छन्, येशूको नाउँ लिइराखेको हुन्छन्, आमेन आमेन गरिराखेको हुन्छन्। भनिसकेपछि आज यस्तै मानिसहरूको बारेमा बाइबलले के भन्छ भन्दाखेरि चाहिँ अन्त्यका दिनहरूमा देखिने चिन्हहरू चाहिँ हामीले अहिलेको समयमा देखिराखेका छौँ। र विशेष गरिकन बुटवलको एउटा कालिका मन्दिरमा चाहिँ भाडामा लिएर जब उहाँहरूले त्यो कार्यक्रम गर्नुभयो, त्यो कार्यक्रम गर्दै गर्दाखेरि चाहिँ येशूको नाम लिइसकेपछि उहाँहरूलाई थाहा हुन्छ कि ओहो यिनीहरू त क्रिस्चियन रहेछ, वास्तवमा उनीहरू क्रिस्चियन होइनन्।
यहाँ धेरैजना मानिसहरू भ्रममा परिराख्नु भएको छ कि यिनीहरू चाहिँ क्रिस्चियन हुन्, क्रिस्चियनले अर्काको मन्दिरमा आएर, हिन्दूको मन्दिरमा आएर कार्यक्रम, हामी कसैको पनि मन्दिरमा गएर त्यसरी एउटा साँचो क्रिस्चियनले हामी गर्दैनौँ है। त्यो एउटा बाइबल पढ्ने हो मात्रै हो, उनीहरू क्रिस्चियन पनि होइनन्। तर त्यस्तै मानिसहरूको कारणले गर्दाखेरि अहिलेको हाम्रो क्रिस्चियन समाजमा एकदमै गाह्रो भइराखेको अवस्था छ र यस्ता व्यक्तिहरूलाई व्यवस्थापन गर्नु जरुरी छ, सिकाइनु जरुरी छ हैन। आजको दिनमा लडाइँ र झगडा यिनै तत्त्वहरूको कारणले गर्दाखेरि आज एउटा हिन्दूले क्रिस्चियनलाई र क्रिस्चियनले हिन्दूलाई हेर्ने त्यो दृष्टिकोणै फरक भइराखेको कुरा हामी पाउन सक्दछौँ। र विशेष गरिकन बाइबलमा पनि हामीले हेऱ्यौँ भने थुप्रै त्यस्ता मानिसहरू थिए जसले परमेश्वरलाई पनि विश्वास गर्ने र यता आएर मूर्ति पूजा पनि गर्ने। तर हामी के कुरालाई चाहिँ देख्न सक्छौँ भन्दाखेरि हाम्रो परमप्रभु परमेश्वरलाई मूर्ति पूजा मन पर्दैन। हाम्रो परमप्रभु परमेश्वर मूर्तिमा बास गर्ने परमेश्वर होइन, कारण उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ, कारण उहाँ बोल्ने परमेश्वर हुनुहुन्छ। उहाँ कुनै पनि मूर्तिमा बस्ने परमेश्वर होइन भन्ने कुरा हामी सबैलाई थाहा छ। यस कारणले गर्दाखेरि मन्दिर र हाम्रो बिचमा कुनै पनि लेनदेन छैन हैन। हामीले कतिजना व्यक्तिहरूलाई हामी के देख्छौँ भन्दाखेरि मन्दिर मन्दिरमा गएर चाहिँ बाइबल बाँड्ने हैन, त्यो पर्चीहरू बाँड्ने कामहरू पनि कतिजना व्यक्तिहरूले गर्ने गर्नुहुन्छ। यो एकदमै गलत कुरा हो। कोही पनि क्रिस्चियनले कुनै पनि हिन्दूको मन्दिरमा गएर, त्यो पर्चीहरू बाँड्नु, बाइबल बाँड्नु हैन, त्यो एकदमै गलत कुरा हो। यो न्यु खोजेको जस्तो हुन्छ। यस कारणले गर्दाखेरि हामीले चाहिँ एकदमै बुद्धि पुर्याउनु अपनाउनु पर्ने हुन्छ, बुद्धि पुर्याउनु पर्ने हुन्छ। कुन ठाउँमा के गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने कुरा हामीले जान्नु पर्दछ। हो, हामीले बाहिर अन्य कुनै पनि ठाउँमा पर्ची बाँड्यौँ भने, बाइबल बाँड्यौँ भने अथवा परमेश्वरको बारेमा सुसमाचारहरू हामीले सुनायौँ भने त्यो गलत हुँदैन। तर मन्दिर मन्दिरमा गएर अर्काको त्यो एउटा उनीहरूको धार्मिक स्थल हो नि, उनीहरूको आस्थाको केन्द्र हो नि, त्यहाँनिर गएर हामीले त्यो गर्नु एकदमै गलत कुरो, अशोभनीय कुरा हो। यो विश्वासीलाई सुहाउँदैन। तर मानिसहरू आजको दिनमा मूर्ख भइराखेका छन्। हेर्नुहोस्, पर्ची बाँड्नु ठुलो कुरा होइन, बाइबल बाँड्नु ठुलो कुरा होइन, तर त्यो अनुसारको तपाईँ र मैले जीवन जिएर देखायौँ भने, त्यो अनुसारको प्रेम तपाईँ र मैले देखायौँ भने, त्यही अनुसारको तपाईँ र मैले कार्य गऱ्यौँ भने अवश्य पनि हाम्रो जीवनबाट ख्रिस्ट मानिसहरूले देख्न पाउनुहुनेछ र ख्रिस्टलाई चिन्न पाउनुहुनेछ है। अर्काको त्यो क्षेत्रमा गएर, धार्मिक स्थलमा गएर तपाईँ र मैले प्रचार गर्नै पर्छ भन्ने छैन। तपाईँ त्यो ठाउँमा घुम्नको लागि जानुहुन्छ, हेर्नको लागि जानुहुन्छ, तपाईँले मन मनमा प्रार्थना गर्न सक्नुहुन्छ। यदि तपाईँ चाहनुभयो भने तपाईँले मन्दिरमा गएर हैन तपाईँले प्रार्थना गर्न पनि सक्नुहुन्छ। यसको अर्थ यो होइन कि हैन हामीले चाहिँ केही गर्नै नमिल्ने भनेको होइन, तर त्यो ठाउँमा तपाईँले चाहिँ के गर्नु भएन त, त्यसरी अर्काले देख्ने गरेर हैन प्रचार्ने कुराहरू, त्यस्तो त्यस्तो कार्यहरू तपाईँ र मैले गऱ्यौँ भने यो एकदमै गलत हुन्छ, यो एकदमै अशोभनीय कुरा हुन्छ। र विशेष गरिकन यहाँनिर हामी सबैजना मिलेर बस्ने हो र यो समाजलाई झन् तपाईँ र मैले चाहिँ झन् राम्रो बनाउने हो, झन् अगाडि बढाउने हो हैन। र विशेष गरिकन सच्चाइ केन्द्रका जति पनि दाजुभाइ दिदीबहिनीहरू, होस गर्नुहोस्, तपाईँहरू जुन विश्वास गरिराख्नु भएको छ के त्यो विश्वास के बाइबलीय अनुसार छ हैन? तपाईँ हेर्नमा हिन्दू जस्तो पनि देखिनुहुन्छ अनि तपाईँ फेरि यता आएर क्रिस्चियन जस्तो पनि देखा पर्नुहुन्छ है। बिचमा तपाईँहरू यसरी हुनुभयो भने बाइबलले के भन्छ भन्दा दुवै डुङ्गामा चाहिँ हैन खुट्टा हामीले राख्यौँ भने चाहिँ त्यो डुङ्गा चाहिँ डुब्न सक्छ, एक्सिडेन्ट हुन्छ हैन। तपाईँ चाहिँ त्यो समुद्रमा चाहिँ त्यो खोलामा चाहिँ तपाईँ चाहिँ तल पुग्नुहुन्छ हैन, तपाईँको नाश हुनेछ भन्ने कुरा हामी पाउँदछौँ। दुवै डुङ्गामा चाहिँ तपाईँले खुट्टा राख्ने काम नगर्नुहोस्। यता हिन्दूमा पनि तपाईँ हिन्दू जस्तो र यता आएर तपाईँ क्रिस्चियनमा पनि बाइबल बोकेर हामी क्रिस्चियन जस्तो भएर तपाईँले यो खालको हैन दोधारे हैन यो दोधारे मन भएको व्यक्ति परमप्रभु परमेश्वरलाई मन पर्दैन। हामीले बाइबलमा पढ्न पाउँछौँ, दोधारे मन भएको व्यक्तिले कहिले पनि साँचो परमेश्वरलाई चिन्न सक्दैन र साँचो परमेश्वरको वचन अनुसार त्यो व्यक्ति जिउन सक्दैन।
है। र दोधारे मन भएको व्यक्तिलाई परमप्रभु परमेश्वरले मन पर्दैन र परमप्रभु परमेश्वरलाई मन नपरिसकेपछि तपाईँ कसरी बाँच्नु होला, कसरी तपाईँ ख्रिस्टमा जिउनु होला? यस कारणले गर्दाखेरि यस्ता खालका कार्यहरू आजबाट नै बन्द गर्नुहोस् है। यो खालको कार्य परमेश्वरलाई यो मनपर्ने कार्य होइन। कि त तपाईँ हिन्दूमै रहनुहोस् होइन, जबरजस्ती छैन, तर पनि तपाईँ यदि चाहनुहुन्छ भने तपाईँले जुन वचन पढ्नु भएको छ त्यो वचन, त्यो बाइबल अनुसार तपाईँले जिउनु पर्ने हुन्छ। यो दोधारको एउटा जिन्दगीलाई जिएर काम छैन होइन। प्रभु येशू ख्रीष्टले वचनमा के भन्नुभयो भन्दाखेरि, मलाई प्रभु प्रभु त भन्छौ, तर मलाई प्रभु भन्ने, मलाई पुकार्ने, मलाई खोज्ने हरेक मानिसहरू स्वर्गको राज्यमा पुग्ने छैन। उहाँले त्यत्तिकै भन्नुभएको होइन है, त्यत्तिकै उहाँले भन्नुभएको होइन। मलाई पुकार्ने हरेक व्यक्तिहरूको उद्धार हुनेछ, मलाई पुकार्ने हरेक प्रभु त सबैले दुनियाँले भनिराखेका छन् नि होइन, तर प्रभु भनेर मात्रै हुँदैन। स्वर्गमा बस्नुहुने मेरो पिताको इच्छा यदि तिमीहरूले पालन गर्न सकेनौ भने तिमीहरूको उद्धार हुने छैन, तिमीहरू त्यो अनन्त जीवन तिमीहरूले पाउने छैनौ भनेर प्रभुले भन्नुभएको छ होइन। मलाई प्रभु प्रभु भनेर मात्रै हुँदैन, तर मेरो पिताको इच्छा तिमीहरूले पुरा गर्नुपर्छ। पिताको इच्छा के हो त भन्दाखेरि पिताको इच्छा यही हो कि ख्रिस्ट येशूलाई विश्वास गर्नु, ग्रहण गर्नु र ख्रिस्ट येशूले भन्नुभएको जस्तो जीवन जिउनु नै परमेश्वर पिताको इच्छा हो। के आज तपाईँले ख्रिस्टको इच्छालाई पालन गर्नुभएको छ? ख्रिस्टको इच्छा के हो त? ख्रिस्टले के कुरा सिकाउनु भयो भन्दा मूर्ति पूजाबाट अलग्ग बस, लोभ लालचबाट अलग्ग बस। तपाईँले धेरै कुराहरू पाउनुहुन्छ बाइबलमा है। तपाईँ र मलाई होइन, मूर्ति पूजा कतिजना व्यक्तिहरूले तपाईँले गरिराख्नु भएको छ, बाइबल पढ्नु भएको छ, ख्रिस्ट येशूलाई प्रभु भनेर भनिराख्नु भएको छ, आमेन र हालेलुया भनेर तपाईँ चिच्याउनुहुन्छ, भन्नुहुन्छ, तर पनि तपाईँ हिन्दूको होइन सिन्दुर पोते लगाएर मन्दिर मन्दिरमा तपाईँ गइराख्नु भएको छ, धाइराख्नु भएको छ। भनिसकेपछि के तपाईँले बाइबललाई फलो गर्नुभएको छ? तपाईँले न त हिन्दूलाई पूर्ण रूपमा फलो गर्नुभएको छ, न त क्रिस्चियनलाई नै तपाईँले फलो गर्नुभएको छ है। तपाईँ दोधारमा हुनुहुन्छ। तपाईँ जति पनि सच्चाइ केन्द्रका व्यक्तिहरू हुनुहुन्छ है, तपाईँहरूलाई कुन कुन एङ्गलबाट चाहिँ तपाईँले हामी इसाई हौँ भनेर भन्न सक्नुहुन्छ? कुन एङ्गलबाट बाइबल पढ्ने व्यक्ति जस्तो तपाईँ देखिनुहुन्छ होइन? मिठा मिठा भाषण गरेर मात्रै स्वर्ग पुगिँदैन, मिठा मिठा भाषण गरेर मात्रै होइन, क्षणभरको चङ्गाई तपाईँलाई चाहिएको हो भने तपाईँले बाइबल नै पढ्नुपर्छ भन्ने छैन त होइन। क्षणभरको तपाईँ चङ्गाईको लागि येशूलाई विश्वास गर्दै हुनुहुन्छ भने यो एकदमै गलत कुरा हो। बाइबलले कहिले पनि कहीँ पनि यो कुरा सिकाएको छैन। क्षणभरिको चङ्गाई दिनको लागि येशू ख्रीष्ट संसारमा आउनुभएको होइन। येशू ख्रीष्ट त सधैँभरि रहने प्रेम, सधैँभरि रहने त्यो उहाँको अनन्त जीवन दिनको लागि येशू ख्रीष्ट आउनुभएको हो। बुझ्नुभयो? सधैँभरिको लागि तपाईँलाई उहाँसँगै बस्नको लागि बोलाउन आउनुभएको हो येशू ख्रीष्ट। क्षणभरिको तपाईँ बिमार हुनुहुन्छ र तपाईँलाई निको पार्नको लागि मात्रै येशू ख्रीष्ट आउनुभएको होइन। यो भन्दै गर्दाखेरि येशू ख्रीष्टले निको पार्नुहुन्न भन्न खोजेको होइन। बाइबलमा हामीले धेरै ठाउँमा येशू ख्रीष्टले निको पार्नुभएको कुराहरू हामी देख्छौँ है। धेरै ठाउँमा हामी देख्छौँ येशू ख्रीष्टले निको पार्नु भएको छ, तर येशू ख्रीष्टले त्यो व्यक्तिको चाहिँ रोग मात्रै निको पार्नु भएन, तिम्रो पापलाई पाप क्षमा भएको छ येशू ख्रीष्टले भन्नुभयो। आमेन। पाप क्षमा भएको छ तिम्रो। यसै कारणले गर्दाखेरि त येशू ख्रीष्टलाई चाहिँ इजरायली अथवा यहुदीहरूले उनीहरूले मारेका हुन्। किन भन्दाखेरि येशू ख्रीष्ट उहाँ मानिस हुनुहुन्थ्यो, तर पनि उहाँ मानिस उनीहरूको लागि त मानिस मात्रै हो नि त होइन। येशू ख्रीष्ट हामीले पूर्ण बाइबल पढेर हामीले थाहा गऱ्यौँ कि उहाँ चाहिँ मानिस मात्रै होइन, उहाँ चाहिँ परमेश्वर हुनुहुँदो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। उहाँ परमेश्वर हुनुहुन्थ्यो, उहाँ मानिसलाई बचाउनको लागि आउनुभएको हो भन्ने कुरा। तर त्यति बेला जिउँदै गरेको, त्यति बेला रहँदै गरेको मानिसहरूले किन उहाँ चाहिँ परमेश्वर पनि हुनुहुन्छ है, उहाँ ईश्वर मात्रै होइन, के अरे सरी, उहाँ मानिस मात्रै होइन। हेर्नुहोस्, त्यति बेला जिउँदै गरेको मान्छेलाई थाहा किन थिएन भन्दाखेरि, थाहा किन भएन भन्दाखेरि, किन भन्दाखेरि उनीहरूसँग धर्मशास्त्र पूर्ण रूपमा थिएन। हेर्नुहोस्, उनीहरूसँग धर्मशास्त्र पुरा थिएन। त्यो भएको कारणले गर्दाखेरि उनीहरूले त्यो अध्ययन नगरेको कारणले गर्दाखेरि, त्यो कुरा नबुझेको कारणले गर्दाखेरि येशू ख्रीष्टलाई उनीहरूले घृणा गर्थे, विरोध गर्थे। तर थाहा छ कि येशू ख्रीष्ट है उहाँले अचम्मको काम गर्नुहुन्छ, अद्भुतको काम गर्नुहुन्छ। धेरै मानिसहरूले येशू ख्रीष्टले त्यति बेलाको समयमा किन पछ्याउँथे भन्दाखेरि, किन भन्दाखेरि येशू ख्रीष्टले चाहिँ 5000 भन्दा बढी मानिसहरूलाई खुवाउनु भएको कुराहरूलाई पनि हामी देख्छौँ, होइन? अनि केही अचम्मको कुरा, आश्चर्यको काम येशू ख्रीष्टले गर्नुभएको कारणले गर्दाखेरि चाहिँ मानिसहरूले पछ्याउँथे। अनि येशू ख्रीष्टले के भन्नुभयो भन्दाखेरि, नष्ट भएर जाने भोजनको लागि तिमीहरूले मलाई खोज्दछौ। है, नष्ट भएर जाने भोजन भनेको चाहिँ के हो त? आजको दिनमा नष्ट भएर जाने भोजनको अर्थ नै के हो त? नष्ट भएर जाने हाम्रो चङ्गाईको लागि हामीले ख्रीष्ट येशूलाई खोजिराखेका छौँ। तपाईँ जीवनमा जतिसुकै चङ्गाई हुनुहोस्, जतिसुकै तपाईँ एकदमै राम्रो हुनुहोस् ख्रीष्टमा, होइन, तपाईँले प्रार्थना गरेर येशूमा, तर पनि यो जीवन एक दिन टल्छै टल्छ, यो जीवन एक दिन नाश हुन्छै हुन्छ। तर येशू ख्रीष्टले भन्नुभयो, तिमीहरू नष्ट भएर जाने भोजनको लागि परिश्रम नगर, तर जो भोजन सधैँभरि रहन्छ त्यो चाहिँ हो परमेश्वरको वचन। म होइन, उहाँले भन्नुभयो, म जीवनको रोटी म नै हुँ, तिमीहरूलाई सधैँभरिको लागि त्यो रोटी दिनको लागि म आएँ। त्यो रोटीको लागि तिमीहरूले चाहिँ के गर्नु, परिश्रम गर्नुपर्छ। त्यो रोटीको लागि तिमीहरू तिर्खाउनुपर्छ, त्यो रोटीको लागि तिमीहरू भोकाउनुपर्छ। येशूले किन भन्नुभयो यो भन्दाखेरि, मानिसहरू चाहिँ नष्ट भएर जाने भोजनको लागि, क्षणभरिको भोजनको लागि उनीहरूले येशूलाई पछ्याइराखेका थिए। कतै तपाईँ र म पनि आज क्षणभरिको भोजनको लागि, क्षणभरिको चङ्गाइको लागि, क्षणभरिको खुसीको लागि तपाईँ र मैले येशू ख्रीष्टलाई पछ्याइराखेका त छैनौँ। आज यो कुरा तपाईँ र मैले बुझ्नु जरुरी छ मण्डली परिवार है। आज सच्चाइ केन्द्रमा हामीले के कुरालाई चाहिँ देख्छौँ भन्दाखेरि, मानिसहरू क्षणभरिको भनिराखेका हुन्छन् उनीहरूले, हामी चङ्गाई पायौँ, हामी चङ्गाई पायौँ, हामी चङ्गाई भएकै कारणले गर्दाखेरि चाहिँ हामीले आज यो सच्चाइ केन्द्रमा आइराखेका छौँ। तपाईँ चङ्गाई नै हुन चाहनुहुन्छ भने तपाईँ सच्चाइ केन्द्रमै किन जानु पर्यो? धामी झाँक्रीले पनि निको पार्न सक्छ नि त, होइन? धामी झाँक्रीले पनि निको पारिराखेका छन् त आजको दिनहरूमा। उता माता भन्नेहरूले निको पारिराखेका छन्, उता दुनियाँ छन् होइन, निको पार्ने, शरीरले निको पार्ने दुनियाँ तपाईँले पाउनुहुन्छ। संसारमा विभिन्न किसिमका कुराहरू तपाईँले तपाईँको शरीर, तपाईँको रोग, तपाईँको बिमारलाई निको पार्ने कुराहरू तपाईँले देख्न सक्नुहुन्छ। यहाँ तपाईँले बुद्धिस्टमा पनि तपाईँले पाउनुहुन्छ, मुस्लिममा पनि तपाईँले पाउनुहुन्छ, हिन्दूमा पनि तपाईँले पाउनुहुन्छ, धामी झाँक्रीमा पनि तपाईँले पाउनुहुन्छ, मातापिता भन्नेको कुरातिर पनि तपाईँले पाउनुहुन्छ, हरेक हरेक क्षेत्रमा, जडीबुटीको क्षेत्रमा तपाईँले पाउनुहुन्छ, डक्टरको क्षेत्रमा तपाईँले पाउनुहुन्छ, रोगलाई निको पार्नको लागि होइन तपाईँले हरेक क्षेत्र पाउनुहुन्छ। तर तपाईँ एउटै कुरा तपाईँले पाउनुहुन्न, त्यो हाम्रो पापको क्षमा गर्ने क्षेत्र। पापको क्षमा तपाईँ र मलाई चाहिएको छ। येशू ख्रीष्टले जब मानिसले निको पार्नुहुन्थ्यो भने उहाँले भन्नुहुन्थ्यो, छोरा तिम्रो पाप क्षमा भएको छ। मानिसहरूले पक्रन्थे त्यही कुरामा, पाप क्षमा गर्ने चाहिँ यो को हो, कसले दियो अधिकार, यो त परमेश्वर बाहेक अरू कसैले पनि गर्न सक्दैन। यस, उनीहरूले त्यही हो नचिनेको कुरा। येशू ख्रीष्टले जब निको पार्नुहुन्थ्यो उहाँले भन्नुहुन्थ्यो तिम्रो पाप क्षमा भएको छ। मानिसहरूले त्यही कुरालाई शङ्का गर्थे र त्यही कुराको कारण बनाएर ईश्वर निन्दा गरे भनेर येशू ख्रीष्टलाई मारे। तर उनीहरूलाई थाहा छैन कि उहाँ नै परमेश्वर हुनुहुन्छ भन्ने कुरा, उहाँ नै सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुरा मानिसहरूलाई थाहा थिएन, किनभने उनीहरूले पूर्ण बाइबल उनीहरूले पढेका थिएनन् अथवा पढ्न पाएका थिएनन्। आजको दिनमा म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि, तपाईँ जति पनि सच्चाइ केन्द्रमा हुनुहुन्छ, तपाईँलाई मेरो तर्फबाट चाहिँ के छ भन्दा, तपाईँले क्षणभरिको तपाईँ चङ्गाइको मात्रै पछाडि हिँड्दै हुनुहुन्छ र क्षणभरिको लागि तपाईँ चङ्गाइमा तपाईँ हिँड्दै हुनुहुन्छ भने यो जीवन एक दिन ढलेर जानेछ। त्यसपछि चाहिँ के त, हामीलाई हाम्रो आत्मा बचाउनु छ र त्यो आत्मालाई उद्धार, त्यो आत्मालाई मुक्ति, त्यो आत्माको पापलाई क्षमा गर्नको लागि येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्ट हुनुहुन्छ। उहाँको रगतले हामीले हैन यूहन्ना 1:9 पहिलो यूहन्ना 1:9 हामीले पढ्न पाउँछौँ। उहाँको रगतले, सरी पहिलो यूहन्ना हैन, सुसमाचार यूहन्ना, होइन, 1:7 र 8-9 तिर हामीले हेऱ्यौँ भने त्यही कुरा पाउँछौँ। येशूको रगतले हाम्रो सबै पापहरू, हाम्रो सबै अधर्महरू क्षमा गर्नुहुन्छ। हाम्रो लागि कलभरीको त्यो क्रुसमा प्रभु येशू ख्रीष्ट तपाईँ र मलाई पापको क्षमा दिनको लागि र तपाईँ र मेरो रोग बिमारलाई निको पार्नको लागि, होइन, उहाँ मारिनुभयो भनेर पहिलो पत्रुस 2:24 तपाईँले पढ्न पाउनुहुन्छ। येशूले तपाईँको रोगलाई मात्रै निको पार्नको लागि होइन, तर तपाईँको पापलाई पनि क्षमा गर्नको लागि र त्यो पापबाट स्वतन्त्र गर्नको लागि प्रभु येशू ख्रीष्ट मारिनुभयो। के आज तपाईँले यो कुरालाई बुझ्नुभएको छ? यदि तपाईँले यो कुरालाई बुझ्नुभएको छैन भने तपाईँको लागि यो बडो ठुलो एउटा सन्देश तपाईँको बिचमा राख्दै विशेष गरिकन अन्त्यमा म यही भन्न चाहन्छु कि हामी क्षणभरिको चङ्गाइको निम्ति होइन, तर उद्धार र मुक्तिको लागि हामीले ख्रीष्ट येशूलाई विश्वास गरौँ। यदि यो भिडियोबाट तपाईँ आशिषित हुनुभयो भने तपाईँले भिडियोलाई सेयर गरिदिनुहोस्, मानिसहरू कहाँ पुगोस् यो भिडियो र तपाईँको जीवनमा प्रभुले आशिष दिनुहुनेछ। जय मसीह।